हेलो फ्रेन्ड्स, आज हामी एउटा धेरै इम्पोर्टेन्ट टपिक रेडियो एक्टिभिटी जो क्लास 12 को मोडर्न फिजिक्सबाट लिएर आइसकेका छौँ। ठिक छ, यो टपिक विद्यार्थीलाई धेरै अप्ठ्यारो लाग्ने कारण के हुन सक्छ भन्दाखेरि विद्यार्थीलाई यसको लागि केमिस्ट्रीको बेसिक फन्डामेन्टलको धेरै स्ट्रङ नलेज चाहिन्छ है। सो यो च्याप्टरबाट हुन त न्युमेरिकल पोइन्ट अफ भ्यूले हेऱ्यो भने न्युमेरिकल पोइन्ट अफ भ्यूले पनि यो च्याप्टर इम्पोर्टेन्ट छ र डेरिभेसन पोइन्ट अफ भ्यूले भन्दाखेरि यहाँनिर एउटा मात्रै डेरिभेसन छ, तर यो च्याप्टरको थरो नलेज हुनु आफैमा एउटा राम्रो कन्फिडेन्स प्रदान गर्छ। ठिक छ, सो बिफोर हामी यो रेडियो एक्टिभिटी के हुन्छ, रेडियो एक्टिभिटी कसरी हुन्छ, किन हुन्छ, कब हुन्छ, अल्फा डिके के हो, बिटा डिके के हो, ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन के हो, हाफ लाइफ, मिन लाइफ, त्यो सब त पछिको कुरा हो। पहिला हामीले बेसिक्स बुझ्नु पर्यो है, हैन? यो मेरो सबभन्दा विद्यार्थीलाई सबभन्दा रिक्वेस्ट के हुन्छ कि हामीले कुनै पनि च्याप्टरलाई डिटेलमा बुझ्नुभन्दा अगाडि पहिला त्यसको बेसिक्सलाई खँगाल्नुपर्छ है। सो यसको बेसिक्सको लागि हामी चाहिँ जान्छौँ केमिस्ट्रीको दुनियाँमा एकैछिनको लागि है, धेरै लामो समयको लागि होइन। धेरै मान्छेलाई फेरि केमिस्ट्री मन पर्दैन या मनपर्छ भने कङ्ग्रेचुलेसन्स, मलाई त केमिस्ट्री त्यति खासै मन पर्दैन है, तर पनि फर इन्ट्रान्सको लागि मैले केमिस्ट्री चाहिँ पढ्नु परेको है। ओके, सो रेडियो एक्टिभिटी एकछिनको लागि रेडियो एक्टिभिटीलाई माइन्डबाट निकालिदिनुहोस् है, फर्गेट रेडियो एक्टिभिटी, माइन्डबाट रेडियो एक्टिभिटीलाई पुरै तरिकाले निकालिदिनुहोस्। पहिला हामी एउटा स्ट्रक्चर अफ एटम बुझौँ है, एउटा स्ट्रक्चर अफ एटम के हुन्छ। कन्फिडेन्ट होला हजुरलाई कि सर स्ट्रक्चर अफ एटम त मलाई थाहा छ, तर म अवश्य पनि केही कुराहरू यस्तो भन्ने छु जो हजुरलाई सायद थाहा नहोला है। मेरो कुरा सुन्नु होला है। स्ट्रक्चर अफ एटम, कुनै पनि एटमको स्ट्रक्चरको बारेमा एकछिन सोचौँ, बुझौँ, एनालाइज गरौँ, कुराहरू गएर रेडियो एक्टिभिटीसँग डेफिनेटली जोड्नेछ। सो एज you know, मैले बोर्डमा ड्र गर्दाखेरि बिचमा यो न्युक्लियस बनाएँ है, न्युक्लियस बनाएँ, यसको वरिपरि मैले के गरेँ, अर्बिट्स बनाएँ, अर्बिट्सहरू हुन् यिनीहरू, र अर्बिट्समा इलेक्ट्रोनहरू छन्, अर्बिट्समा इलेक्ट्रोनहरू छन्। फर इक्जाम्पल मलाई अगर कार्बनको एटम बनाउनु छ भने, कार्बनको एटम बनाउनु छ भने कार्बनको एटमिक नम्बर कति हुन्छ? Hydrogen, helium, lithium, beryllium, boron, carbon 6। Atomic number कति हुन्छ? 6। मैले यसरी, मलाई त थाहै थियो है, तर विद्यार्थीलाई यसरी नै काउन्ट गर्ने बानी हुन्छ, त्यही भएर मैले त्यसरी नै काउन्ट गरेर देखाएँ है। सो भित्री अर्बिटमा 2 र बाहिरी अर्बिटमा 4वटा इलेक्ट्रोन हुन्छ, यो हामीलाई वेल नोन थाहा छ। कार्बनको इक्जाम्पल किन लियो भनेपछि पुरा अर्ग्यानिक केमिस्ट्री नै कार्बनको यही एउटा प्रपर्टीमा बेस्ड छ है। ओके, सो स्ट्रक्चर अफ एटममा मैले के देखेँ भन्दाखेरि यो बिचको चाहिँ भाग चाहिँ न्युक्लियस हो र यसको वरिपरि अर्बिट छन् र यसको वरिपरि चाहिँ के छन्, अर्बिटमा चाहिँ इलेक्ट्रोनहरू रिभल्भ भइरहेछन् है। च्याडविकले पत्ता लगायो, त्यसपछि रुदरफोर्ड, त्यसपछि जेजे थम्सन, त्यस पछाडि निल बोरले गर्दा गर्दै हामीले एटमको बारेमा अझै डिटेल एन्ड डिटेल कुराहरू बुझ्दै गयौँ है। तर मेरो कहानी यो इलेक्ट्रोन र अर्बिटको है होइन, यो च्याप्टरमा यसको कुनै पनि मतलब छैन। केमिस्ट्रीमा जब इलेक्ट्रोन दिइन्छ, इलेक्ट्रोन लिइन्छ वा इलेक्ट्रोन सेयर गरिन्छ, त्योलाई हामी रियाक्सन भन्छौँ। त्यसलाई हामी के भन्छौँ? रियाक्सन भन्छौँ। र यो त्यो कुरालाई चाहिँ केमिकल रियाक्सन भन्छ। त्यसमा के इलेक्ट्रोन के इन्भल्भ हुन्छ? इलेक्ट्रोन इन्भल्भ हुन्छ। That is chemical reaction. Electron दिनु लिनु वा इलेक्ट्रोन सेयर गरेर एउटा कम्पाउन्ड बनाउनु होइन, त्यो चाहिँ केमिकल रियाक्सन हो। त्यो पुरै तरिकाले इलेक्ट्रोन र बाहिरको अर्बिटमा डिपेन्ड गर्छ। मेरो कहानी त्यसको बारेमा होइन, मेरो कहानी हो यसको बारेमा। यानि कि यो जो बिचमा देखिरहेछौँ त्यसलाई हामी न्युक्लियस भन्छौँ र न्युक्लियसभित्र जे पनि हुन्छ नि, न्युक्लियसभित्र जे पनि हुन्छ त्यसलाई हामी न्युक्लियन्स भन्छौँ। न्युक्लियन्स, न्युक्लियसभित्र जे पनि हुन्छ त्यसलाई हामी न्युक्लियन्स भन्छौँ। के भन्छौँ? न्युक्लियन्स। के के छ यसभित्र हेरौँ है। यसभित्र इम्पोर्टेन्ट के छ भन्दाखेरि यसभित्र छ प्रोटोन, यसभित्र छ प्रोटोन र न्युट्रोन, यो दुईटा पार्टिकल न्युक्लियसभित्र छन् है। अब ओभरअल एटमको बेसिक स्ट्रक्चरमा तिनवटा मुख्य कुराहरू हामीले बुझ्नु पर्यो। के कि सर प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनमा के अन्तर छ, के फरक छ है। सबभन्दा पहिला कुरा गरौँ प्रोटोन, सबभन्दा पहिला कुरा गरौँ न्युट्रोनको। सो न्युट्रोन एउटा यस्तो पार्टिकल हो जसमा चार्ज छैन। यो चाहिँ के छ? न्युट्रल छ। के छ? न्युट्रल चार्ज भएको छ, यसमा चार्ज छैन, यसको कुनै पनि चार्ज हुँदैन। That means यसलाई न इलेक्ट्रोनले एट्र्याक्ट गर्छ न यसलाई इलेक्ट्रोनले रिपेल गर्छ है। ओके, यसको मास कति हुन्छ भन्दाखेरि 1.6 into 10 to the power minus 27 kilogram, 1.6 into 10 to the power minus 27 kilogram यसको चाहिँ मास हुन्छ। ठिक छ। त्यसै गरी अर्को जाउँ, अर्को छ हामीसँग भित्रै, यसैसँग के छ यसको, यसैसँग के छ? प्रोटोन पनि भित्र बसेको छ। फेरि प्रोटोन चाहिँ पोजिटिभ चार्ज हुन्छ। प्रोटोन कति हुन्छ? पोजिटिभ चार्ज हुन्छ। त्यसको भ्यालु कति हुन्छ? 1.6 into 10 to the power minus 19 coulomb. Interesting कुरा के हो कि प्रोटोन र न्युट्रोनको मास चाहिँ सेम हुन्छ। प्रोटोन र न्युट्रोनको मास के हुन्छ? सेम हुन्छ, 10 to the power minus 27 kilogram है। प्रोटोन र न्युट्रोनको मास के हुन्छ? सेम हुन्छ। अब बाहिर एउटा महाशय हुनुहुन्छ, बाहिर को छ? बाहिर इलेक्ट्रोन छ। इलेक्ट्रोनमा के छ यिनीहरूसँग मिल्ने जुल्ने कुरा? सो इलेक्ट्रोन के हुन्छ? इलेक्ट्रोन र प्रोटोनको के हुन्छ? चार्ज सेम हुन्छ, 10 to the power minus 19 coulomb. ठिक छ। इलेक्ट्रोन धेरै हल्का हुन्छ, अप्रोक्सिमेटली 1850 टाइम्स हल्का हुन्छ। इलेक्ट्रोनको मास हुन्छ 9.1 into 10 to the power minus 31 kilogram. म यो किन भन्दैछु यति डिटेलमा? यो सब कुरा everything will make sense, I share you है, यो कुरा चाहिँ ध्यान राख्नु होला। ओके, अब न्युट्रोन र प्रोटोन भित्रै छन्, यसको यसको आपसमा केही भिड्दैन, किनभने एउटा न्युट्रोन छ, एउटा के छ? प्रोटोन छ, र दुइटैको मास चाहिँ सेम छन्, दुवै मजाले स्पेस ओगटेर न्युक्लियसको भित्र बसिरहेका छन्। ठिक छ। यहाँनिरसम्म केही प्रब्लम छ कसैलाई? ठिक छ, यहाँसम्म केही प्रब्लम छ? नो। ओके, सो सबैभन्दा फर्स्ट let's understand, सबैभन्दा फर्स्ट यिनीहरूको बन्डिङ कस्तो हुन्छ। सो यदि मैले एउटा न्युक्लियसको कुरा गर्ने हो भने एउटा न्युक्लियस छ, न्युक्लियसभित्र मानौ दुईटा न्युट्रोनलाई देखाउने तरिका चाहिँ N0 हो, प्रोटोनलाई P plus र इलेक्ट्रोनलाई e to the power minus हो है। यो कुराहरू बिस्तारै अगाडि हामी बढाउँछौँ। न्युट्रोनलाई N0 because no charge it has, प्रोटोनको टाउकोमा पोजिटिभ प्लस र इलेक्ट्रोनको टाउकोमा माइनस हुन्छ। ठिक छ। सो दुईटा न्युट्रोन छन् र दुईटा प्रोटोन छन्, दुईटा न्युट्रोन छन् र दुईटा प्रोटोन छन्। ध्यानले सुन्नु होला, ध्यानले सुन्नु होला। अब हुन्छ के, यसको र यसको बिचमा force, nuclear force of attraction हुन्छ। यसको र यसको बिचमा के हुन्छ? न्युक्लियर फोर्स अफ एट्र्याक्सन हुन्छ। यहाँ के छ? न्युक्लियर फोर्स अफ एट्र्याक्सन छ, बहुतै स्ट्रङ फोर्स हुन्छ यो, न्युक्लियर फोर्स अफ एट्र्याक्सन हुन्छ। ठिक, यसमा र यसमा के हुन्छ? यसमा र यसमा पनि, मतलब न्युक्लियर फोर्स अफ एट्र्याक्सन कसको बिचमा हुन्छ? हरेक न्युक्लियन्सको बिचमा हुन्छ। यसको यसको बिचमा, यसको यसको बिचमा, यसको यसको बिचमा, यसको यसको बिचमा, हरेक न्युक्लियन्स आपसमा के हुन्छन्? न्युक्लियर फोर्स अफ एट्र्याक्सनले बाँधिएका हुन्छन्, न्युक्लियर फोर्स अफ एट्र्याक्सनले बाँधिएका हुन्छन्। तर प्रोटोन त के हुन्छ? प्रोटोन र प्रोटोन आपसमा के गर्छ? रिपेल गर्छ। प्रोटोन र प्रोटोन आपसमा के गर्छ? रिपेल गर्छ। यो म अलग तरिकाले बनाउँछु। प्रोटोन र प्रोटोन आपसमा के गर्छन्? रिपेल गर्छन्। किन? किनभने दुईटा पोजिटिभ चार्जको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। कस्तो फोर्स हुन्छ? इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। सेम चार्जको बिचमा रिपल्सिभ फोर्स हुन्छ। कस्तो फोर्स हुन्छ? रिपल्सिभ फोर्स हुन्छ, रिपल्सिभ फोर्स हुन्छ। अब कुरा के छ भन्दाखेरि यसले यसलाई गर्न खोजेको रिपल्सन यसले ब्यालेन्स गरिदिन्छ। यिन दुईटाको यसले यसलाई धकाल्न खोज्दाखेरि यसको र यसको ब्यालेन्सले यो रिपल्सन रोकिन्छ, र यसले यसलाई धकाल्न खोज्दाखेरि यसको र यसको एट्र्याक्सनले यसको रिपल्सन के हुन्छ? रोकिन्छ, र यिनीहरू टाइटली यसरी बसिरहेका हुन्छन्। कहानी बहुत सिम्पल छ। न्युक्लियसभित्र न्युट्रोन्स र प्रोटोन्स को समानता यानि कि नम्बर सेम हुनु एउटा बहुत ही आवश्यक चिज हो न्युक्लियसलाई स्टेबल हुनको लागि। न्युक्लियस स्टेबल किन? Why some nucleus are stable र why some nucleus are not stable है? एउटा प्रश्न छ यहाँनिर है। Why some nucleus are stable stable and why some nucleus are unstable. बाबु बहुत धैर्यताले पढ्नुपर्ने हो। रेडियो एक्टिभिटीमा मास्टर गर्नु छ भने धैर्यताले हरेक चिज सुन्नु होला, ठिक छ? यदि धैर्यताले सुन्न सक्नुहुन्न, डाइरेक्टली रेडियो एक्टिभ ल डिसइन्टिग्रेसन ल चाहियो भने एउटा टाइम लाइनमा क्लिक गरेर हजुर चाहिँ डाइरेक्टली लमा जम्प गर्न सक्नुहुन्छ कि ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन मलाई डेरिभेसनमा चाहियो, म त्यो हेर्छु, रट्छु, जान्छु भन्नुहुन्छ भने त्यहाँ जानुहोस्, मजाले हेर्नुहोस्। तर यदि रेडियो एक्टिभिटीलाई मास्टर गर्न चाहनुहुन्छ, राम्रो गर्न चाहनुहुन्छ, एनइबीमा रेडियो एक्टिभिटी जहाँबाट क्वेसन आए पनि म मजाले गर्न सकौँ भन्ने कन्फिडेन्स चाहिन्छ भने हजुरले चाहिँ राम्रोसँग बुझ्दै गर्नु होला। Everything will make sense, even chemistry will make sense. Why some nucleus are stable and why some nucleus are unstable? यस प्रश्नको आन्सरको लागि हामी एकछिनको लागि यो कर्भलाई बुझौँ। यो कर्भ के हो? यो एउटा वाइ एक्सिस र एक्स एक्सिसको कर्भ हो। र यो एउटा कुरा यहाँनिर म भन्न के होला त्यो भन्दाखेरि यहाँनिर चाहिँ फर इक्जाम्पल कुनै पनि चिजलाई रिप्रेजेन्ट हामी दुई तरिकाले गर्छौँ। फर इक्जाम्पल हजुरले हेर्नुभयो होला, यहाँनिर यदि कुनै एलिमेन्टलाई रिप्रेजेन्ट गर्नु छ भने यहाँनिर हामी कुनै एलिमेन्टलाई रिप्रेजेन्ट गर्नु छ भने यहाँनिर हामी जेड लेख्छौँ र यहाँनिर हामी के लेख्छौँ? ए लेख्छौँ, ठिक छ? कुनै पनि कुरालाई रिप्रेजेन्ट गर्नु पर्यो भने, एकछिन माइक अफ भयो कि क्या? ओके, कुनै पनि कुरालाई हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने यहाँनिर हामी जेड लेख्छौँ र यहाँनिर हामी ए लेख्छौँ। एकचोटि यहाँनिर हेर्नु होला ध्यानले, यो रिप्रेजेन्ट गर्न खोजेको के हो मिनिङ। यो ए को मिनिङ हुन्छ मास नम्बर, ए को मिनिङ हुन्छ मास नम्बर र जेड को मिनिङ हुन्छ atomic number, atomic number, atomic number. Sir यसको मिनिङ के हो, मतलब के भन्न खोज्नु भयो? एउटा इक्जाम्पलले बुझौँ त है। एउटा इक्जाम्पल, मास नम्बर भनेको के हो है? अब मास नम्बर भनेको के हो भन्दाखेरि मास नम्बर भनेको यसमा number of protons plus number of neutrons जोडेर लेखिन्छ, यानि कि नम्बर अफ न्युक्लियन्स भन्न मिल्यो, ठिक छ? एटोमिक नम्बरमा नम्बर अफ प्रोटोन्स मात्रै, नम्बर अफ प्रोटोन्स मात्रै। यो एउटा इम्पोर्टेन्ट चिज हो, पछि बुझ्नुपर्छ हजुरले। इक्जाम्पल दिन्छु, एउटा इक्जाम्पल दिन्छु। एउटा इक्जाम्पल छ हामीसँग, कार्बन कसरी रिप्रेजेन्ट गर्ने, how to represent carbon. For example carbon लेखेको छ C612। अगर कार्बन C612 लेखेको छ भने चाहिँ हजुरले के बुझ्ने, हजुरले बुझ्नु पर्यो के भन्दाखेरि सर यदि कार्बन C612 लेखेको छ भने कार्बनमा नम्बर अफ प्रोटोन्स कति छन्? नम्बर अफ प्रोटोन्स छन् 6 छन् सर। यसमा नम्बर अफ प्रोटोन्स कति छन्? नम्बर अफ प्रोटोन्स कति छन् सर? सर 6 छन् sir. Number of neutrons कति छन् सर? नम्बर अफ न्युट्रोन पनि कति छन्? 6 छन् सर। 6 प्लस 6 12 र नम्बर अफ प्रोटोन्स के हुन्छ? 6 हुन्छ, ठिक छ? सो यो जुन नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्युट्रोन्स जो बराबर हुने प्रक्रिया छ नि, नेचुरली यो कहाँसम्म एकियो? एटोमिक नम्बर 20 सम्म। सो मैले एउटा कर्भ हजुरलाई बुझाउन खोज्दैछु। कर्भमा वाइ एक्सिसमा नम्बर अफ न्युट्रोन्स छ, एक्स एक्सिसमा नम्बर अफ प्रोटोन्स छ। राम्रोसँग यो कर्भलाई हेर्नु होला। सबभन्दा पहिला पुरै कर्भलाई नहेर्नुहोस्, खालि यतिलाई हेर्नुहोस्, यो भागलाई हेर्नुहोस्। यो भागमा के छ? जब म atomic number 1, atomic number 2, atomic number 3, atomic number 4, atomic number 5 गर्दै गर्दै एटोमिक नम्बर 20 सम्म गएँ नि, मैले के देखेँ, एटोमिक नम्बर 20 भनेको त्यसमा 20वटा न्युट्रोन्स छन्, सरी प्रोटोन्स छन् र त्यसमा के छ? 20वटा न्युट्रोन्स पनि छन्। That means त्यहाँसम्म सबै कुरा स्टेबल थियो, त्यहाँसम्म सबै कुरा के थियो? स्टेबल थियो। तर त्यस पछाडि यदि हजुर कर्भको रूप हेर्नुहुन्छ भने कर्भ जानुपर्ने हो यसरी, तर कर्भ के हुन्छ? हल्का यता बेन्ड भइहाल्छ। कहाँसम्म? एटोमिक नम्बर 80 सम्म। एटोमिक नम्बर 80 सम्म, एटोमिक नम्बर 80 सम्म यो कर्भ के हुन्छ? बेन्ड भइहाल्छ। बेन्ड हुनुको मतलब अब यहाँनिर हेर्नुहोस् त, एक्ज्याक्ट सेम डिस्टेन्समा नम्बर अफ प्रोटोन्स अगर मैले 20वटा बढायो भने नम्बर अफ न्युट्रोन्स 20 भन्दा बढी बढिरहेछ। That means हजुरले यदि यो वाला लजिक बुझ्नु भएको छ, हजुरले यदि यो वाला लजिक बुझ्नु भएको छ, मतलब हजुरले बुझ्नु पर्यो कि न्युट्रोन्स को सङ्ख्या बढ्नु भनेको के हो? न्युट्रोनको सङ्ख्या बढ्नु भनेको के हो? काहीँ न काहीँ स्टेबिलिटी हुनको लागि अब प्रोटोन थप्न खोज्छ। अब प्रोटोन के हुन खोज्छ? थपिन खोज्छ। या ब्यालेन्स हुनको लागि मानव न्युट्रोन्सको सङ्ख्या बढी भइदियो भने प्रोटोन्स पनि त्यहाँ बढी हुनुपर्छ, अनि मात्रै के हुन्छ? न्युक्लियस चाहिँ स्टेबल हुन्छ। सो जो प्रश्न छ नि, why some nucleus are stable and some nucleus are unstable. The some nucleus are stable and some nucleus are unstable because of unequal number of neutrons and protons, which results in the undisturbed force of जो इलेक्ट्रोस्ट्याटिक फोर्स र न्युक्लियर फोर्सको जो तालमेल छ, त्यो तालमेललाई बिगारिदिन्छ, जसले गर्दा यहाँबाट एलिमेन्ट्सहरू अब के छन्? थोरै कम स्टेबल छन्, थोरै कम स्टेबल छन्। यो डटहरू जति हेर्नु छ, these are all little bit of stable, unstable, unstable kind of elements छन्। 80 सम्म, मतलब 80 एटमिक नम्बर जो 80 छ नि, एटमिक नम्बर 80 वाला एलिमेन्ट सबैभन्दा लिस्ट स्टेबल एलिमेन्ट हो, सबैभन्दा लिस्ट स्टेबल हो। किन सर? 80 भन्दा माथि गयो भने, 80 भन्दा माथि गयो भने सबै के छन्? रेडियो एक्टिभ छन्। यो वर्ड अब सुरु भयो हाम्रो च्याप्टरको, रेडियो एक्टिभ छ। के हो सर रेडियो एक्टिभ भनेको मतलब? That means अब न्युट्रोन्स र प्रोटोन्सको संख्या यति मात्रामा अनइक्वल भइहाल्छ एटोमिक नम्बर 80 पछि कि न्युक्लियसले के गर्छ? आफूलाई स्टेबल बनाउनको निमित्त केही पार्टिकलहरू छोड्छ। मेरो कुरा ध्यानले सुन्नु होला। एटोमिक नम्बर 20 सम्म प्रब्लम थिएन, 21 देखि 80 सम्म पनि प्रब्लम थिएन, किनभने सङ्ख्या हल्का तलमाथि भए तापनि न्युक्लियस चाहिँ मोटामोटी स्टेबल नै थियो। त्यस पछाडि 80 भन्दा माथि जो हाम्रो पिरियडिक टेबलमा जति पनि एलिमेन्ट 80 भन्दा माथि छन्, ती सबै कस्तो हुन्छन्? यति लेभलमा अनस्टेबल हुन्छ तिनीहरूको न्युक्लियस कि न्युक्लियसले आफूलाई स्टेबल बनाउनको निमित्त आफ्नो बडीबाट केही चिज एमिट गर्छ। त्यो केही चिज के हो, त्यो एकछिनमा म भन्छु। केही चिज के गर्छ? इमिट गर्छ। त्यो इमिट गर्नु, त्यो पार्टिकलहरूलाई इमिट गर्नु नै के हो? रेडियो एक्टिभिटी हो। त्यो पार्टिकललाई इमिट गर्नु नै के हो? रेडियो एक्टिभिटी हो। सो अब हामी जाउँ हाम्रो बेसिक जो हाम्रो क्वेसन थियो, जो हाम्रो मेन च्याप्टर थियो। Let's understand कि हाम्रो main chapter it was radioactivity. So radioactivity भनेको के बुझियो? बल्ल हामी गएर त्यहाँ पुग्यौँ कि what is radioactivity. Radioactivity is the spontaneous emission है, ध्यानले सुन्नु होला, यो वर्ड धेरै इम्पोर्टेन्ट छ। Radioactivity is the spontaneous emission of radioactive particles, radioactive particle. अहिले हामी बुझ्छौँ कि स्पोन्टेनियसको मिनिङ के हो र रेडियोएक्टिभ पार्टिकल कस्ता हुन्छन्। Radioactive particles from an unstable nuclei, from an unstable nuclei. Spontaneous मतलब के हो? स्पोन्टेनियसको मिनिङ के हो? इमिडिएट, बहुत fast, with a lot of like very less time, धेरै कम समयमा हुने चिजलाई हामी स्पोन्टेनियस भन्छौँ। Spontaneous emission of radioactive particles from an unstable nuclei. अब कसैले तिमीलाई सोध्यो भने why radioactivity happens, तो आन्सर के हो? Radioactivity happens because of unstable nuclei, unstable nucleus. Why nucleus are unstable? Because the number of protons and the number of neutrons are highly unequal. Unequal हुनुको मतलब यो एउटामा 2 छ, एउटामा 3 छ, यो पनि अनइक्वलिटी हो। र अनइक्वलको मतलब के छ? एउटामा 20 छ, एउटामा 5 मात्रै छ भनेपछि यो हाइली अनइक्वल छ। सो यदि रेडियो एक्टिभिटीको रिजन के हो? भाइ अनस्टेबल न्युक्लियस चाहिँ रेडियो एक्टिभिटीको रिजन हो। र अनस्टेबल न्युक्लियस किन हुन्छ? किनभने नम्बर अफ प्रोटन्स र नम्बर अफ न्युट्रोन्सको हाइली अनइक्वल हुनु नै के हो? न्युक्लियसलाई हाइली त्यसले अनस्टेबल बनाउँछ, जो चाहिँ कब हुन्छ? एटोमिक नम्बर यो नेचुरली एक्जिस्ट गरिरहेको छ, नेचुरली नै एक्जिस्ट गरिरहेको छ। त्यस्तो खालको पार्टिकलले आफ्नो बडी के गरिदिन्छ? आफ्नो बडीबाट केही रेडियो एक्टिभ पार्टिकल्स एमिट गर्छ। एकछिनको लागि पहिला हामी रेडियो एक्टिभ पार्टिकलको बारेमा बुझौँ है। एकचोटि हामी के गरौँ, त्यो रेडियो एक्टिभ पार्टिकल के के हुन् तिनीहरूको बारेमा हामीहरू बुझौँ अनि हामी अगाडि बढ्छौँ। सो रुदरफोर्डले एउटा एक्सपेरिमेन्ट गर्यो। त्यसले न्युक्लियर रेडिएसन बुझ्नको लागि त्यसले एउटा एक्सपेरिमेन्ट गर्यो है। अहिले यता नहेर्नु होला हजुर। उसले के गर्यो थाहा छ? त्यसले एउटा रेडियो एक्टिभ पार्टिकल लियो, रेडियो एक्टिभ पार्टिकल लियो र उसले के गर्यो कि सबभन्दा पहिला एउटा पातलो फोइल राख्यो, एल्युमिनियम फोइल। त्यसको पछाडि चाहिँ एल्युमिनियम फोइललाई डबल गरेर, थिकनेस ठ्याक्क डबल गरेर राख्यो। त्यस पछाडि अझै डबल, अझै डबल गर्दै इन्क्रिजिङ अर्डर अफ थिकनेसमा उसले के गर्यो? फोइल राख्यो। त्यस पछाडि किनभने रेडियो एक्टिभ एलिमेन्ट फोइलबाट पास हुन्छ कि हुँदैन, त्यो त्यहाँनिर बनेको एउटा स्पटले के गरिदिन्छ, थाहा पाइन्छ है। सो उसले सबैभन्दा फर्स्ट के अब्जर्भ गर्यो भन्दाखेरि केही जो इन्टेन्सिटी थियो नि क्रस गर्ने फोइललाई है, त्यो चाहिँ मैले वाइ एक्सिसमा ल्याएको छु र डिस्टेन्स जो उसले ट्राभल गर्यो त्यसलाई मैले के ल्याएको छु? एक्स एक्सिसमा ल्याएको छु। सो यहाँ हेर त, एदेखि बीको बेलामा इन्टेन्सिटी सबैभन्दा फर्स्ट खस्यो। That means जब पनि उसले यसलाई कसरी जस्टिफाई गर्यो भन्दाखेरि कि जब कुनै रेडियो एक्टिभ पार्टिकलले एमिट गर्न सुरु गर्छ, इनिसियल सबैभन्दा फास्ट उसको बडीबाट के निस्किन्छ? एउटा पार्टिकल निस्किन्छ जो बहुत छिटो, यहाँ डिस्टेन्स लगभग लगभग ट्राभलै गरेको छैन, हेर्नुहोस् न, डिस्टेन्स लगभग लगभग ट्राभल गरेको छैन। That means low penetrating power, एकदम लो पेनिट्रेटिङ पावरको हो यो। डिस्टेन्स एकदम कम ट्राभल गर्यो, एकदम लो पेनिट्रेटिङ पावर भएको यो चिज हो, जे पनि हो, यो एकदमै लो पेनिट्रेटिङ पावर छ होइन। सो तर एकदमै फास्ट निस्किन्छ, एकदमै फास्ट मुभिङ यो पार्टिकल हो। यसले इनिसियली यसको नाम के दियो? अल्फा रे भन्यो पहिला है। यसले के सोच्यो? यसले त्यसलाई चाहिँ रेज भन्यो। पछि अहिले एउटा सेकेन्ड एक्सपेरिमेन्ट गर्छ उसले, अनि बल्ल यसलाई पार्टिकलको नाम दिन्छ। पहिला यसलाई अल्फा रे नै भन्छ। उसले त्यसपछि के अब्जर्भ गर्यो? सो एदेखि बीको बिचमा पार्टिकलले, सरी, यो रेडियो एक्टिभ सब्सटेन्सले के रिलिज गरेर सबभन्दा पहिला अल्फा पार्टिकल इमिट गरायो। त्यस पछाडि सो हेर्नुहोस् त, अल्फा पार्टिकल, यो अर्को एक्सपेरिमेन्ट हो जसमा चाहिँ उसले पेपरभन्दा हल्का मोटो पर्सपेक्स र त्योभन्दा नि हल्का मोटो लेड युज गरेको छ। लेड किन? लेड एउटा इम्पोर्टेन्ट मेटेरियल हो है। लेड किन भन्दाखेरि कुनै अगर म यो हल्का एकदमै छलाङ मारेर अगाडिबाट एउटा कुरा भन्न गइरहेको छु, अगर हजुरलाई अहिले यो कुरा बुझिएन भने don't worry, पछाडि अगाडि बुझ्नुहुन्छ हजुरले। रेडियो एक्टिभ डिके हुन थालिसकेपछि कुनै पनि सब्सटेन्सको रेडियो एक्टिभ डिके हुँदा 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 लास्टमा त्यो लिड गएर बन्छ। लास्टमा त गएर के बन्छ? लिड बन्छ। त्यही भएर हामी कुनै पनि भेसल जसमा रेडियो एक्टिभ सब्सटेन्स राख्छौँ भनेपछि त्यसलाई लिडको नै बनाउँछौँ है। सो उसले हेऱ्यो, सो अल्फा पार्टिकल हेर्नुहोस् त, एकदम फास्ट निस्क्यो, एकदमै फास्ट निस्क्यो, तर डिस्टेन्स कम ट्राभल गर्यो, यानि कि पेपरले नै त्यसलाई छेकिदियो। सो एल्युमिनियमको केसमा त्यसले के गर्यो? फर्स्ट वाला मात्रै क्रस गर्यो, दोस्रो चाहिँ क्रसै गर्न सकेन। त्यस पछाडि B to C, B to C गयो भने हेर्नुहोस् त यो डिस्टेन्स के छ? यो डिस्टेन्स हल्का बढी छ। That means यसले हल्का बढी डिस्टेन्स ट्राभल गर्यो, बढी डिस्टेन्स ट्राभल गर्यो। That means यसको पेनिट्रेटिङ पावर मोडरेट छ। यसको पेनिट्रेटिङ पावर के छ? जो सेकेन्ड चोटिमा निस्कियो, moderate penetrating power, penetrating power alpha भन्दा बढी छ तर स्लो छ। इन्टेन्सिटी के छ हेर्नुहोस् त, बीदेखि ती इन्टेन्सिटी एकदम स्लो छ। सो एकदमै लो इन्टेन्सिटी छ यसको। इन्टेन्सिटी के छ? लो एनर्जी छ यसको। लो एनर्जी वा इन्टेन्सिटी, एनर्जी र इन्टेन्सिटी यसको के छ? लो छ। त्यस पछाडि सबैभन्दा लोएस्ट इन्टेन्सिटी यानि कि लास्टमा के भयो? तेस्रो नम्बरमा रे निस्क्यो। यसलाई उसले नाम के दियो? यसलाई उसले नाम दियो बिटा रे। हामी यसलाई बिस्तारमा बिस्तारै बुझ्छौँ कि अल्फा रे के हो, अल्फा रे के हो, बिटा रे के हो र गामा रे के हो। अहिले त हामी रे भन्दैछौँ, एकछिनपछि हामी यसलाई अल्फालाई र बिटालाई पार्टिकल भन्छौँ र गामालाई रे भन्छौँ। लास्टमा उसले के अब्जर्भ गर्यो? सीदेखि डी र डी को पछाडि पनि एउटा यस्तो सब्सटेन्स निस्किरहेछ, एउटा यस्तो वेभ निस्किरहेछ जो हाइली पेनिट्रेटिङ छ, जो के छ? हाइली पेनिट्रेटिङ छ तर एनर्जी एकदम लो छ। Highly penetrating and very low, lowest energy. यसलाई उसले के नाम दियो? यसलाई उसले नाम दियो गामा रेडिएसन। यसलाई उसले नाम के दियो? Gamma radiation. So रुदरफोर्डले आफ्नो सबभन्दा पहिलो एक्सपेरिमेन्ट जो उसले एउटा रेडियो एक्टिभ सब्सटेन्सलाई एल्युमिनियम फोइलबाट पास गराउने बेला उसले के देख्यो भन्दाखेरि कुनै पनि रेडियो एक्टिभ सब्सटेन्सले सबै एमिट गर्ने तीनवटा चिज रहेछन्, एउटा अल्फा पार्टिकल, एउटा बिटा पार्टिकल, एउटा गामा रे। अल्फा पार्टिकलको एनर्जी एकदम फास्ट हुन्छ, हाई हुन्छ, तर पेनिट्रेसन पावर एकदम लो हुन्छ। बिटा पार्टिकलको एनर्जी अल्फा पार्टिकल भन्दा हल्का कम हुन्छ, तर पेनिट्रेसन पावर अल्फा पार्टिकल भन्दा हल्का बढी हुन्छ।
र गामा पार्टिकलको एनर्जी एकदम लो हुन्छ, तर पेनिट्रेसन पावर के हुन्छ? एकदम हाई हुन्छ। अहिले हामीले सिर्फ एनर्जी र पेनिट्रेटिङ पावरको बारेमा मात्रै बुझ्यौँ। That means alpha, बिटा र गामा पार्टिकलको विस्तृत जानकारी यानि कि डिटेल्ड नलेज आउन अहिले बाँकी छ। यही गर्नको लागि, यही जानकारीको लागि उनले चाहिँ के गरे, एउटा अर्को स्टडी गरे, जसमा चाहिँ उनले नेचर अफ रेडिएसन बुझ्न खोजे। सो नेचर अफ रेडिएसन बुझ्नको लागि उनले के गरे, म्याग्नेटिक प्लेट्सहरू लिए, यानि कि इलेक्ट्रिक फिल्ड, एउटा इलेक्ट्रिक फिल्ड क्रिएट गरे र यो लेडको एउटा क्याभिटी बनाए। लेडको एउटा क्याभिटी बनाएर त्यसमा चाहिँ रेडियोएक्टिभ सब्सटेन्स यहाँनिर राखे, रेडियोएक्टिभ सब्सटेन्स राखे र यसलाई के गरे भन्दाखेरि यसमा चाहिँ कोटिङ गरिदिए। कोटिङ गरे ताकि यसमा पार्टिकल यसमा ठोकिएपछि स्पट चाहिँ बनोस्। सो उनले के बुझे यो एक्सपेरिमेन्टबाट भन्दाखेरि अल्फा पार्टिकलको जो डिस्टेन्स छ नि, हेर्नुहोस् त, अल्फा पार्टिकल गएर नेगेटिभतर्फ एट्र्याक्ट हुन लाग्छ। That means alpha आफैमा के हुनुपर्ने हो? पोजिटिभ हुनुपर्ने हो। अल्फा आफैमा के हुनुपर्ने हो? पोजिटिभ हुनुपर्ने हो। र बिटा कस्तो छ? आफैमा नेगेटिभ हुनुपर्ने हो। बिटा आफैमा के हुनुपर्ने हो? नेगेटिभ हुनुपर्ने हो। सो बिटा चाहिँ के हुनुपर्ने हो? नेगेटिभ हुनुपर्ने हो। र यो जुन स्पट बनिरहेछ नि यो कोटिङमा स्पट, त्यो स्पटले नै इन्डिकेट गरिरहेछ कि कुनै पनि चिज अगर वेभ ठोकिन्छ भने त्यहाँ spot, I mean phosphate स्क्रिनमा spot चाहिँ बन्दैन है, स्पट चाहिँ बन्दैन, फिजिकल स्पट चाहिँ बन्दैन। जसरी सर स्पट बन्दैन भने न्युटन्स रिङ एक्सपेरिमेन्टमा वा यङ्स डबल्स एक्सपेरिमेन्टमा स्पट, त्यो स्पट होइन, त्यो त प्याटर्न हो। त्यो प्याटर्नलाई you cannot touch it नि, you can only see it, you cannot touch it. तर यहाँनिर जो स्पट बनिरहेछ त्यो स्पटलाई पछि त्यहाँदेखि हटाएर लग्यो भने त्यहाँनिर त्यो स्पट रहन्छ के, which indicates कि केही चिज थियो जो आएर यहाँ ठोकिया थियो। त्यसले चाहिँ हामीलाई प्रुभ गरिदियो कि जो आएर ठोकिया थियो नि त्यो रे थिएन, त्यो के थियो? पार्टिकल थियो। त यहाँदेखि नै उसले उसलाई particle, alpha particle, beta particle र गामा रे भन्न सुरु गर्यो। दोस्रो चिज, एउटा प्लेट माथि पनि थियो, एउटा प्लेट के थियो? माथि पनि, त्यसमा कुनै पनि स्पट बनेन, कुनै पनि स्पट बनेन, किनभने यो चाहिँ पार्टिकल होइन, यो चाहिँ के हो? रे हो। यो कुरा चाहिँ यो एक्सपेरिमेन्टले क्लियर भइहाल्यो। सबभन्दा पहिला यो एक्सपेरिमेन्टमा के क्लियर भयो कि भाइ अल्फा एट्र्याक्ट भइरहेको छ नेगेटिभतर्फ, that means alpha आफैमा पोजिटिभ हुनुपर्ने हो। बिटा एट्र्याक्ट भइरहेको छ पोजिटिभतर्फ, that means बिटा आफैमा के हुनुपर्ने हो? नेगेटिभ हुनुपर्ने हो। र गामा के छ? यो चाहिँ पार्टिकल हो। यो दुवै के हुन्? पार्टिकल हुन्। यो दुवै के हुन्? पार्टिकल हुन्। र यो चाहिँ के हो? यो चाहिँ न्युट्रल छ, यसमा कुनै पनि चार्ज छैन, यसको नेगेटिभ पोजिटिभ नेचर छैन। र यो चाहिँ के हो? यो चाहिँ रे हो। यो चाहिँ के हो? रे हो। तर एउटा अर्को कुरा पनि यहाँदेखि बुझियो। अगर हजुरले हेर्नुहुन्छ, बिटा यहाँ गएर यहाँबाट निस्कियो, तर बिटा यतातिर कहीँ गएर ठोकियो, let's say गएर यतातिर कहीँ ठोकियो, र अल्फा कहीँ एकदम यति माथि गएर ठोकियो। हामीलाई थाहा छ यसले बिटा पार्टिकल एट्र्याक्ट गर्न खोज्या होला, यसले अल्फा पार्टिकल एट्र्याक्ट गर्न खोज्या होला, तर यो धेरै ढिलो एट्र्याक्ट भयो, यो धेरै छिटो एट्र्याक्ट भयोको मतलब के हो कि यो धेरै भारी, यो धेरै हल्का हुनुपर्ने हो। यो हल्का थियो मतलब कोही हल्का मान्छेलाई तान्न खोज्यो भने कति छिटो तानिन्छ नि, र कुनै भारी मान्छेलाई तान्न खोज्यो भने के हुन्छ? एकदम गाह्रै गरेर तानिन्छ नि। सो यो चाहिँ हल्का, beta particle is way lighter, it's way lighter, एकदमै हलुका छ, जबकि अल्फा पार्टिकल के छ? It's very heavy, it is very heavy. So हेर्नुहोस्, उनले आफ्नो दुईटा एक्सपेरिमेन्टको माध्यमले केही कुराहरू बुझ्यो। फर इक्जाम्पल, को हेभी छ, कसको पेनिट्रेटिङ पावर बढी छ, कसको nature, I mean charge, mass र पेनिट्रेटिङ पावरको कुरा चाहिँ गर्यो, एनर्जीको कुरा चाहिँ उसले बुझ्यो। अब चाहिँ हामी के गरौँ, एउटा कम्पेरिटिभ एनालिसिस गरौँ अल्फा पार्टिकल र बिटा पार्टिकल र गामा रेको, र त्यस पछाडि हामी एउटा कम्पेरिजन गरिसकेपछि अनि अगाडि यो च्याप्टरमा अगाडि बढौँ है त। अब हामी चाहिँ हेरौँ कि अल्फा, बिटा, पार्ट, गामाको बारेमा हामीलाई के डिफरेन्स कुराहरू थाहा छ। सबैभन्दा पहिला हजुर यसको स्क्रिनसट लिइहाल्नुहोस्, नोटमा लेख्नको लागि यसको स्क्रिनसट लिइहाल्नुहोस्। अल्फा पार्टिकल, बिटा पार्टिकल र गामा रे। सबैभन्दा पहिला हामी कुरा गरौँ अल्फा पार्टिकलको। सबैभन्दा हेभी है, सबैभन्दा हेभी, सबैभन्दा बढी, सबैभन्दा कम पेनिट्रेटिङ पावर भएको र सबैभन्दा बढी आयोनाइजेसन पावर भएको। भाइ हेभी छ, अगर कुनै एटममा ठोकियो भने इलेक्ट्रोन बाहिर फालिदिन्छ, आयोनाइज गरिदिन्छ। आयोनाइजेसन पावर के छ? अल्फा पार्टिकलको एकदम बढी छ। अल्फा पार्टिकल भनेको हो के?
अल्फा पार्टिकल भनेको एउटा हिलियम न्युक्लियसबाट, सरी, एउटा हिलियम एटमबाट बाहिरको दुईटा इलेक्ट्रोन निकालिदियो भने, बाहिर अर्बिटबाट इलेक्ट्रोन निकालिदियो भने त्यो जो हिलियमको एटम बच्यो नि, त्यही अल्फा पार्टिकल हो, जसलाई हामी 2He4 भन्छौँ। It is formed when two electrons are detached from helium atom. यसको चार्ज अभियसली दुईटा एटम, दुईटा भित्र चाहिँ न्युक्लियसभित्र चाहिँ दुईटा प्रोटोन बचेको हुनाले दुईटा प्रोटोनको चार्ज चाहिँ त्यहाँ जोडेर लेखेको छ 3.2 into 10 -19 र दुईटा प्रोटोनको चार्ज चाहिँ मास चाहिँ यहाँनिर जोडेर लेखेको छ। ओके, यसको velocity much less than the speed of light. Speed of light भन्दा यसको भेलोसिटी के छ? धेरै सानो छ। सर, यसमा अब हजुरको धेरै क्वेसन आउँछ होला, यो it's a topic of research कि सर अल्फा पार्टिकल जुन छ हैन, अल्फा पार्टिकल जुन छ, यो अल्फा पार्टिकलबाट इलेक्ट्रोन इजेक्ट कसरी गरियो, निकाल्यो कसरी भाइ? आउटरमोस्ट अर्बिटबाट इलेक्ट्रोनलाई मतलब अल्फा पार्टिकल निकाल्यो कसरी? यो हामीले निकालेको होइन है, we are मतलब हामीले निकाल्न सक्छौँ, हामी पनि सक्छौँ निकाल्न, तर it's not कि हामीले निकालेको हो। अल्फा पार्टिकल रेडियो एक्टिभ एउटा इन्सिडेन्ट, यानि कि रेडियो एक्टिभ जसलाई हामी एक्टिभिटी भन्छौँ, एक्टिभिटीको बेलामा न्युक्लियसले निकालेको हो, यो के अरे अल्फा पार्टिकल निकालेको हो, ठिक छ नि। सो बाहिर आएर जब त्यसको प्रपर्टी बुझियो कि यो के पार्टिकल छ भन्दाखेरि यो चाहिँ के होइन, बाहिर चाहिँ इलेक्ट्रोन नभएको हिलियम न्युक्लियस नै पाएको भेटियो। ओके, अब अर्को कुरा हेभियर छ, so do not shows much deflection, धेरै भारी छ, सो डिफ्लेक्सन चाहिँ धेरै हुँदैन। यहाँ देखा अनुसार डिफ्लेक्सन चाहिँ धेरै हुँदैन। Now goes to beta particle. Beta particle बढी विचित्र चिज हो है। बिटा पार्टिकल कब हुन्छ, बिटा पार्टिकल कब हुन्छ या बिटा पार्टिकल कब इमिट हुन्छ? मैले भनेको थिएँ नि अनस्टेबल न्युक्लियस छ, number of protons number of न्युट्रोन्सको बराबर छैनन्। सो यहाँनिर अब त्यो कुरा भन्न गएको इन्ट्रेस्टिङ छ। It is formed when neutron transforms या want to transform to become proton. भाइ न्युट्रोन जो न्युट्रल पार्टिकल छ त्यो प्रोटोन बन्न चाहिरहेको छ, that means त्यो एउटा चार्ज गेन गर्न गइरहेको छ। एउटा चार्ज गेन गर्नको लागि इलेक्ट्रोन छोड्नु पर्यो बडीबाट है। To gain one charge, that means I have to leave one electron. So this electron -1 e to the power 0 is remove प्रोटोनदेखि neutron बन्ने बेलामा, सरी न्युट्रोनदेखि प्रोटोन बन्ने बेलामा। त्यसै गरी यदि प्रोटोन न्युट्रोन बन्नु छ मतलब भाइ मेरोमा एउटा पोजिटिभ चार्ज छ, मलाई त्यो हटाउनु छ मतलब मैले एउटा नेगेटिभ चार्ज लिनु पर्यो। सो मैले यहाँनिर लिन्छु, त्यसलाई पोजिट्रोन भन्छन्। के भन्छन्? पोजिट्रोन। ओके, सो बिटा पार्टिकलमा यो दुईटा प्रकारको कि त न्युट्रोन प्रोटोन बन्न खोजिरहेछ कि प्रोटोन न्युट्रोन बन्न खोजिरहेछ, just for the sake of stability होइन। त्यतिखेर चाहिँ उसले यो इमिट गर्छ। यदि यो इमिट गर्यो भने यसलाई भन्छन् नेगेटिभ बिटा डिके र यसलाई इमिट गर्यो भने यसलाई भन्छन् पोजिटिभ बिटा डिके। यसको बारेमा हामी अगाडि कुरा गर्छौँ। लाइटर then यो अल्फा पार्टिकल भन्दा हलुको हुन्छ, हलुको हुन्छ, त्यही भएर बढी पेनिट्रेटिङ पावर हुन्छ र हलुको हुन्छ, त्यही भएर आयोनाइजेसन पावर चाहिँ के हुन्छ? कम हुन्छ। Then let's talk about gamma rays. Gamma rays is nothing but it's an electromagnetic induction with very high energy and low intensity. Intensity एकदम लो र एनर्जी एकदम हाई भएको र मास नभएको चिज हो। It has no mass. र कोही अब कुनै मास छैन, कुनै चार्ज छैन, त्यही भएर कुनै डिफ्लेक्सन पनि देखाउँदैन र एकदमै हाई पेनिट्रेटिङ पावर भएको छ र ionization power very less, ionization power लगभग लगभग नाको बराबर छ है। सो हजुरले अगर यसको बारेमा इन डेप्थ बुझ्न चाहनुहुन्छ भने यसको पनि स्क्रिनसट लिइहाल्नुहोस्, जसमा मैले अल्फा पार्टिकललाई इन डिटेलमा के कसरी हुन्छ भनेर यहाँनिर प्रेजेन्ट गरिदिएको छु हजुरहरूलाई, ठिक छ नि। यसमा चाहिँ हजुरलाई यहाँनिर मैले यहाँनिर हाइलाइट गरिदिन्छु कि they originate from nuclear process such as radioactive decay. Radioactive decay को बेलामा यो ओरिजिनेट हुन्छ। यो what is beta radiation होइन भन्दा नि what is beta पार्टिकलको कुरा गरेर छौँ हामी। What is beta particle? What is beta particle? Beta particle is this one, fast moving electron or fast moving positron. Positron is nothing but something that has charge of electron, but sorry, that has mass of electron, charge of electron, but a positive charge. ठिक छ। पोजिट्रोन इज इलेक्ट्रोनको जति मास हुन्छ, इलेक्ट्रोनको जति चार्ज हुन्छ, तर सर इलेक्ट्रोन जति चार्ज त प्रोटोनको पनि हुन्छ पोजिटिभमा, होइन? प्रोटोनको मास बढी हुन्छ धेरै, मास पनि इलेक्ट्रोन जत्रो, चार्ज पनि इलेक्ट्रोन जत्रो, तर नेगेटिभ होइन पोजिटिभ चार्ज, त्यसलाई भन्छन् पोजिट्रोन है। सो यसको बारेमा हामी नेक्स्ट अब टपिकमा अब नेक्स्ट जानैवाला छौँ बिटा डिसइन्टिग्रेसनको बारेमा। So beta electrons are ejected from the atomic nucleus during the decay of neutron into proton. Sir यो डिके वर्ड एकछिन बुझाइदिनुहोस् त, डिके एकछिनमा आउँदैछ।
हाम्रो नेक्स्ट टपिक नै बिटा डिके हो, I mean radioactive decay हो। So decay of a neutron into proton, job neutron proton बन्न चाहन्छ, that means एउटा पोजिटिभ चार्ज गेन गर्न चाहन्छ, while positrons are emitted when the neutron converts into proton। Job neutron चाहिँ प्रोटोन बन्न चाहन्छ त्यतिखेर चाहिँ पोजिट्रन्स बन्छ। यो चाहिँ लेखिहाल्नु होला है। यो चाहिँ इलेक्ट्रोन हो, यो चाहिँ पोजिट्रन हो है। यो कब बन्छ? जब चाहिँ न्युट्रोन प्रोटोन बन्न चाहन्छ। यो जब बन्छ, जब प्रोटोन चाहिँ के बन्न चाहन्छ, जब प्रोटोन चाहिँ के बन्न चाहन्छ, न्युट्रोन बन्न चाहन्छ। न्युट्रोन जब प्रोटोन बन्न चाहन्छ त्यतिखेर चाहिँ पोजिट्रन, जब चाहिँ न्युट्रोन चाहिँ प्रोटोन बन्न चाहन्छ त्यो बेलामा सेम सेम कुरा लेखेको छ, atomic nucleus during the decay of a neutron into a proton, होइन, यो चाहिँ प्रोटोन इन्टु अ न्युट्रोन हो है। म एकछिन विस्तार रूपमा बुझाइदिन्छु। इलेक्ट्रोन कब दिन्छ? जब न्युट्रोनलाई एउटा चार्ज गेन गर्नु छ। सो न्युट्रोन टु प्रोटोनको बेलामा, न्युट्रोन टु प्रोटोनको बेलामा इलेक्ट्रोन उसले इमिट गर्छ, फास्ट मुभिङ इलेक्ट्रोन। र पोजिट्रोन कब इमिट गर्छ? जब उसलाई प्रोटोनबाट न्युट्रोन हुनु छ, that means एउटा जो भएको चार्जलाई के गर्नु छ, गवाउनु छ, न्युट्रल हुनु छ। त्यो that means प्रोटोनबाट न्युट्रोन जाने क्रममा उसले चाहिँ पोजिट्रोन गर्छ। यहाँनिर चाहिँ यो मिस्टेक लेखा रहेछ। ओके, अब हामी हेरौँ what is natural radioactivity र what is artificial radioactivity है। नेचुरल र हेडिङ हालिहाल्नुहोस् पहिल्यै, what is natural radioactivity र what is artificial radioactivity. Okay, atomic number 206 भन्दा बढी यदि कुनै पनि एलिमेन्टको atomic number greater than 206 छ, सो कुनै यसको न्युक्लियस यति हेभी हुन्छ, यति हेभी र अनस्टेबल न्युक्लियस हुन्छ, यति हेभी र अनस्टेबल न्युक्लियस हुन्छ, यति हेभी र अनस्टेबल न्युक्लियस हुन्छ कि यसले आफै के गर्न सुरु गरिदिन्छ, पार्टिकलहरू इमिट गर्न सुरु गरिदिन्छ। यसले आफै केही गर्नु परेन, आफै पार्टिकल इमिट गर्न सुरु गरिदिन्छ। इक्जाम्पल चाहिँ युरेनियम है। इक्जाम्पल के हो? युरेनियम, पोलोनियम, रेडियम है, यी सब इक्जाम्पल छ उसको। आर्टिफिसियल रेडियोएक्टिभिटी भनेको के हो कि भाइ the radioactivity in which ल्याबमा नै, जो हामीले सुरुमा हेरेका थियौँ कि भाइ एटोमिक नम्बर 20 भन्दा माथि पनि के छन् होइन, हल्का हल्का अनस्टेबल छन्। त्यो हल्का हल्का अनस्टेबललाई ल्याबमा नै है, ल्याबमा नै ट्रान्सम्युटेसन गरेर है, ल्याबमा नै ट्रान्सम्युटेसन गरेर यदि हामीले तिनलाई पनि अल्फा पार्टिकल या बिटा पार्टिकल एमिट गर्ने बनायौँ भने त्यस्तालाई हामी के भन्छौँ? आर्टिफिसियल रेडियो एक्टिभिटी भन्छौँ है। यस्तो रेडियो एक्टिभिटी जसमा हामीले ल्याबमा आर्टिफिसियल ट्रान्सम्युटेसन गरेर नन हेभी एलिमेन्ट्सको पनि होइन डिके गराउन सक्छौँ है। यसरी इमिट गराउने रेडियो एक्टिभिटीलाई आर्टिफिसियल रेडियो एक्टिभिटी भनिन्छ, ठिक छ। For example 13 Al 27 plus 2 He4 will give you 13 Al 24 27 plus 2 He4 will give you radio phosphorus, ठिक छ। यो एउटा इक्जाम्पल के छ? 13 aluminium 27, if we it will give you reaction with the alpha particle will give you 13, 14, 15, so phosphorus 15, 31, 9, 1 यता आउँदैन, 30 हुन्छ प्लस एउटा एन्टी न्युट्रोन आउँछ, ठिक छ। So this is what we have got. We have got radio phosphorus. What we have got is radio phosphorus, ठिक छ। सो यदि आफै हुन थाल्छ 206 भन्दा माथि भने नेचुरल रेडियोएक्टिभिटी, र यदि हामीले ल्याबमा ट्रान्सम्युटेसन गराउँछौँ अल्फा पार्टिकलले बम्बार्ड गराएर भनेपछि त्यसले चाहिँ के गर्छ, त्यसलाई हामी के भन्छौँ? आर्टिफिसियल रेडियोएक्टिभिटी भन्छौँ। र यो जुन रेडियो फस्फरस छ नि, यो फेरि के गर्छ, एउटा के गर्छ, यसले चाहिँ एउटा आफूलाई फेरि सिलिकनमा कन्भर्ट गर्छ है। एउटा पोजिट्रोन छोड्छ यसले, एउटा पोजिट्रोन छोडेर यो केमा कन्भर्ट भइहाल्छ? यो सिलिकनमा कन्भर्ट भइहाल्छ है। यसको बारेमा इन डेप्थ कुराहरू चाहिँ हामी हाम्रो नेक्स्ट भिडियोमा गर्नेछौँ। अहिले हामी चाहिँ रेडियो एक्टिभ डिकेको कुरा गरौँ है। Let's talk about the next topic, radioactive decay. What is radioactive decay? के हो त रेडियो एक्टिभ डिके? यो डिके शब्दले के जनाउन लाग्छ, के सिकाउन लाग्छ, के सम्झाउन लाग्छ हामीलाई? सो जो रेडियो एक्टिभ सब्सटेन्सले अल्फा, बिटा र गामा पार्टिकल इमिट गर्दैछन् नि, त्यसैलाई हामी के भन्छौँ? रेडियो एक्टिभ डिके भन्छौँ। It's very simple है, it's very simple. Radioactive decay भनेको के हो? रेडियो एक्टिभ डिके अथवा रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनेको के हो? It is the process of emission of radioactive radiation from the radioactive particle. Radioactive पार्टिकलबाट दुई कुरा हामीले के बुझ्नु पर्यो? The process of emission of radioactive particle.
है। It is the process of emission of radioactive particles, emission of radioactive particles, process of emission of radioactive particles from radioactive substances, particle from radioactive substances, radioactive substances is called as radioactive decay, radioactive decay. यदि अल्फा पार्टिकल इमिट गर्छ भने त्यसलाई हामी भन्छौँ अल्फा डिके। यदि अल्फा पार्टिकल इमिट गर्छ भने हामी के भन्छौँ? Alpha decay. यदि बिटा पार्टिकल इमिट गर्छ भने हामी त्यसलाई के भन्छौँ? Beta decay. र यदि गामा रे इमिट गर्छ भने त्यसलाई हामी के भन्छौँ? Gamma decay. Alpha decay, beta decay and gamma decay. ठिक छ? ल, अब हामी हेरौँ कि अल्फा डिके, बिटा डिके र गामा डिके कस्तो कस्तो हो, कस्तो कस्तो खालको चिज हुन्छ यसमा। सबैभन्दा पहिला alpha decay. So emission of alpha particle, यानि कि कुनै पनि एलिमेन्ट, सबैभन्दा पहिला कुरा एउटा कुरा म भन्न बिर्सिहालेँ, सुरुमै भन्नुपर्ने हो, के भन्दाखेरि अल्फा, बिटा र गामा डिके एकैचोटि हुँदैन है। जब पनि रेडियो एक्टिभ डिसइन्टिग्रेसन सुरु हुन्छ, यानि कि जब पनि एउटा रेडियो एक्टिभ एलिमेन्ट आफ्नो बडीलाई स्टेबल बनाउनको लागि, आफ्नो न्युक्लियसलाई स्टेबल बनाउनको लागि केही कुराहरू छोड्न सुरु गर्छ नि, त्यो एमिसन यस्तो एकचोटिमा एउटा अल्फा पार्टिकल मात्र एमिट गर्छ। त्यसले अझै स्टेबल हुनको लागि फेरि एकचोटिमा अर्को अल्फा पार्टिकल एमिट गर्छ। अब देख्छ कि धेरै एनर्जी दिनुपर्ने जस्तो देखिरहेको छैन, त्यति धेरै एनर्जी दिनु छैन भने भोलि के गर्छ उसले? बिटा पार्टिकल एमिट गर्छ। त्यसपछि के देख्छ कि अझै धेरै एनर्जी दिनु देखिरहेको छैन भने त्यसपछि गामा रे एमिट गर्छ। That means यो चिज एक पछाडि एक हुने चिज हो। That means कुनै पनि रेडियो एक्टिभ डिसइन्टिग्रेसनमा पहिला दुईटा अल्फा पार्टिकल, त्यसपछि एउटा बिटा पार्टिकल, त्यसपछि गामा रेजहरूको इमिसन सुरु भयो होला। कसैमा लगातार तिनवटा चारवटा अल्फा पार्टिकल इमिट भएर अनि गामा रेज, बिटा पार्टिकल इमिटै भएन, डाइरेक्टली गामा रेज इमिट भयो, यस्तो चाहिँ हुन्छ। त अल्फा पार्टिकल कब डिके, अल्फा डिके यानि कि अल्फा पार्टिकल कब रिलिज हुन्छ? जब हेभियर न्युक्लियस then एउटा न्युक्लियस हेभियर then 206, atomic number 206 भन्दा बढी छ भने अल्फा पार्टिकल या अल्फा डिके हुन्छ। So emission of alpha particle, emission of alpha particle, alpha particle के हो मैले भनिसकेको छु, 2He4 is called alpha decay, is called alpha decay. For example मसँग एउटा एक्स एलिमेन्ट छ, यो मेरो मास नम्बर, यो मेरो एटोमिक नम्बर छ है, यो मेरो मास नम्बर, यो मेरो एटोमिक नम्बर छ, यो मेरो मास नम्बर, यो मेरो एटोमिक नम्बर छ। यदि मैले एउटा अल्फा पार्टिकल एमिट गरेँ भने, अल्फा पार्टिकल एमिट गरेँ, फर इक्जाम्पल 2He4 emit गरेँ, सो मसँग यहाँ के बच्छ? मसँग एउटा अर्को एलिमेन्ट बच्छ जसको एटोमिक नम्बर कति हुने बाबु? सो यो ए थियो, एबाट 4 गइहाल्यो, 4 न्युक्लियस गइहाल्यो, बच्यो ए माइनस 4। यहाँ जेड थियो, जेडबाट 2 गइहाल्यो, बच्यो कति? Z minus 2। Very interesting thing कि रेडियो एक्टिभिटी पछि, यानि कि रेडियो एक्टिभ डिके पछि जो एउटा न्युक्लियस हुन्छ नि, त्यो अर्को पार्टिकल, I mean त्यो अर्को एटम बनिहाल्छ है, एउटा अर्को सब्सटेन्स बनिहाल्छ। फर इक्जाम्पल के? फर इक्जाम्पल यदि म युरेनियम लिन्छु, युरेनियम लिन्छु र यसबाट एउटा अल्फा पार्टिकल एमिट गराएँ भने, यसबाट यदि मैले एउटा अल्फा पार्टिकल एमिट गराएँ भने 2He4, मसँग के बच्छ? मसँग बच्छ थोरियम। मसँग के बच्छ बाबु? मसँग बच्छ 90 र 231। मसँग के बच्छ? थोरियम बच्छ। ठिक छ? That means radio active decay पछि सब्सटेन्स अर्को सब्सटेन्समा कन्भर्ट भइहाल्छ। रेडियो एक्टिभ डिके पछि सब्सटेन्स के भइहाल्छ? अर्को सब्सटेन्समा कन्भर्ट भइहाल्छ। सब्सटेन्स अर्को सब्सटेन्समा कन्भर्ट भइहाल्छ। रेडियम 235 होइन, 238 लिउँ है, 230, थोरियमको कति हुन्छ? 90, 234 भन्छ त, 4 234। मसँग थोरियम भन्ने एलिमेन्ट बनिहाल्यो।
ठिक छ? This is about alpha decay. Beta डिकेमा के हुन्छ? बिटा डिकेमा के हुन्छ हेर्नुहोस् त। अब बिटा पार्टिकल के हुन्छ? जसको एनपी रेसियो यानि कि नम्बर अफ न्युट्रोन्स र नम्बर अफ प्रोटन्सको रेसियो हाई हुन्छ, त्यसमा बिटा डिके हुन्छ, यानि कि emission of beta particle, emission of beta particle। त्यसले के गर्छ? बिटा पार्टिकललाई रिलिज गर्छ। त्यसले के गर्छ? बिटा पार्टिकललाई रिलिज गर्छ। फर इक्जाम्पल बिटा पार्टिकल हाम्रो लागि -1 -E0 हो। कुनै कुनै किताबमा यसलाई चाहिँ -1 बिटा 0 पनि लेख्छ, जुन लेखे पनि हुन्छ। सो फर इक्जाम्पल मसँग एउटा एक्स एलिमेन्ट छ है, त्यसको चाहिँ यस्तो तरिकाले लेखाएको छु मैले, एउटा एक्स एलिमेन्ट छ। यदि मैले एउटा बिटा पार्टिकल एमिट गर्ने हो भने, यदि मैले एउटा बिटा पार्टिकल एमिट गर्ने हो, जो मेरो डटर न्युक्लियस छ नि, यो मेरो वाइ छ डटर न्युक्लियस, त्यसको मास नम्बर त सेम रहन्छ, तर त्यसको एटोमिक नम्बर के भइहाल्छ? एकले सिफ्ट भइहाल्छ। ठिक छ? एकले के भइहाल्छ? सिफ्ट भइहाल्छ है। फर इक्जाम्पल रेडियम 88 228, यदि रेडियम 88 228ले एउटा बिटा पार्टिकल इमिट गर्यो भने त्यो चाहिँ एक्टिनियम बनाउँछ प्लस एउटा एन्टिन्युट्रिनो बनाउँछ। Actinium is like 89 and 228। ठिक छ? अगर यहाँ हेर्नुहुन्छ भने 140 डिभाइड बाई 88 गऱ्यो भने 1.59 यसको एनपी रेसियो आउँछ। एनपी यानि कि number of neutrons by number of protons गऱ्यो भने यसको चाहिँ 100 एन्ड कति हुन्छ? 140, 139 divide by 88 89 गऱ्यो भने 101.57 आउँछ। सो यो के भयो? यहाँदेखि यहाँ जाने बेला एनपी रेसियो सिफ्ट डाउन। अरे रेडियो एक्टिभ डिके यहाँनिर रोकिया होइन, मैले खास एक स्टेप मात्रै के गरिदिएँ हौ, एक स्टेप मात्रै रेडियो एक्टिभ डिके गरेर यानि कि बिटा डिके गरेर देखाइदिएको। यो डिके त अगाडि चलिरहेको छ, सिफ्ट भइरहेको छ, तर कति सिरिज अफ अल्फा डिके र कति सिरिज अफ बिटा डिके हुन्छन् यो इन्टायरली डिपेन्ड गर्छ कि न्युक्लियस कति छिटो डिसइन्टिग्रेट गरिरहेको छ। यो कुरा चाहिँ हामीले ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसनमा बुझ्छौँ। भाइ जति छिटो जति सब्सटेन्स हामीले रेडियो एक्टिभ सब्सटेन्स लिन्छौँ नि त्यति धेरै फास्ट के हुन्छ? डिके प्रोसेस स्टार्ट हुन्छ। यदि फास्ट डिके हुन्छ भने बढी number of alpha particles release हुन्छन् इनिसियल फेजेसमा, र बिटा पार्टिकल त्यस पछाडि अनि त्यसपछि गामा रेडिएसन। तर यदि सब्सटेन्सै कम ल्याएको छ भने जरुरी छैन कि अल्फा पार्टिकल निक्लोस्, मेबी डाइरेक्टली बिटा पार्टिकल इमिसन सुरु हुन्छ। किनभने जति नम्बर अफ बिटा पार्टिकल, जति एटम्स अफ इनिसियल एटम कम हुन्छ त्यति नै रेट अफ डिसइन्टिग्रेसन पनि के हुन्छ? स्लोवर हुन्छ है। सो हामी त्यसरी अहिले ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन बुझ्छौँ। अब गामा डिकेमा एज इन, किनभने हामीलाई थाहा छ गामा डिकेमा फर इक्जाम्पल कुनै एउटा पहिला कुरा गामा डिकेले रेडियो एक्टिभिटीमा गामा डिके पहिला हुँदैन। Gamma decay is always followed by an alpha decay or it is always followed by an beta decay. जसरी अल्फा डिके हुँदाखेरि प्यारेन्ट न्युक्लियसबाट यो हाम्रो डटर न्युक्लियस कम्प्लिटली फरक भइसकेको थियो, बिटा डिकेमा पनि फरक भइसकेको थियो, त्यसै गरी तर गामा डिकेमा चाहिँ नयाँ एलिमेन्ट चाहिँ बन्दैन है, एलिमेन्ट चाहिँ सेम रहन्छ र यो एमिसन चाहिँ धेरै लामो समयसम्म गामा एमिसन भइरहेको हुन्छ। गामा डिके चाहिँ धेरै लामो समयसम्म भइरहेको हुन्छ किनभने एनर्जी बहुत बिस्तारै छोड्छ। गामा डिके एकदम स्लो प्रोसेस हो, नयाँ एलिमेन्ट कुनै पनि फर्म भएको हुँदैन है। गामा डिकेको बारेमा हामी यो कुरा भन्न सक्छौँ, यो एकदम स्लो प्रोसेस छ। गामा डिकेले नयाँ एलिमेन्ट फर्म गर्दैन, यो कुरा पनि हजुर नोट गरिहाल्नुहोस्। र गामा डिकेले अल्फा डिके र बिटा डिके पछि हुने चिज हो गामा डिके है। सो गामा डिके भनेको हो के भन्दाखेरि gamma decay is nothing but photon हो। एनर्जी चाहिँ के को रूपमा निस्किरहेछ? फोटोनको रूपमा निस्किरहेछ। Gamma decay is very simple thing कि पहिला रेडियोएक्टिभ सब्सटेन्स लिए, त्यहाँबाट पहिला अल्फा डिके हुन्छ, अल्फा डिके पछि अल्फा डिकेले सब्सटेन्सियल अमाउन्ट अफ एनर्जी या डिसइन्टिग्रेसन, डिसइन्टिग्रेसन मतलब टुट्नु है, टुट्नु, डिके हुनुलाई डिसइन्टिग्रेसन भन्छ। सो यदि त्यसले सफिसियन्ट अमाउन्ट अफ डिसइन्टिग्रेसन गरिसकेको छ भने त्यस पछाडि बिटा डिके नहुन पनि सक्छ, डाइरेक्टली गामा डिके पनि हुन सक्छ। त्यसले फोटोन दिन्छ कि फोटोन भन्ने च्याप्टर हामीले पढाएको छौँ। फोटोन भनेको amount of energy in the form of radiation हुन्छ, प्याकेट अफ एनर्जी हुन्छ। सो यति हो गामा डिकेको बारेमा। अब हामी पढ्छौँ, अब हामी बल्ल डेरिभेसनमा जानको लागि केपेबल भएका छौँ है। अब यही हजुरहरूले सेम बढी कुराहरू केमिस्ट्रीमा पनि पढ्नु भयो होला है, alpha decay, beta decay, gamma डिकेहरूले chemistry पनि पढ्नु होला। तर केमिस्ट्रीमा फिजिक्सको पोर्सन कम हुन्छ, त्यहाँ केमिकलको पोर्सन बढी हुन्छ, हामी केमिस्ट्रीको पोर्सन बढी हुन्छ।
इक्जाम्पल, मैले हजुरलाई एउटा इक्वेसनको एक्सप्रेसन दिएँ, त्यहाँ चाहिँ मल्टिपल एक्सप्रेसनहरू होला, मतलब डिके चार पाँचवटा स्टेपमा गरेर देखा होला, अल्फा डिके, बिटा डिके चार पाँच स्टेपमा गरेर होला। हाम्रो लागि बेसिक कुरा फिजिक्समा हामीले बस बेसिक बुझ्नु पर्यो। अल्फा डिके भनेको के हो? एउटा दुईटा हिलियम न्युक्लियस, जसको एउटा हिलियम न्युक्लियस हो जसको बाहिरको इलेक्ट्रोन झिकेको छ, ठिक छ नि? त्यस पछाडि त्यो निस्क्यो भने त्यसले एउटा अर्को एलिमेन्ट बनाउँछ त्यो। र अल्फा डिके हुँदाखेरि चाहिँ धेरै amount of substance and energy के भइहाल्छ? लुज भइहाल्छ। यसमा चाहिँ के हुन्छ? बिटा डिके हुन्छ। बिटा डिके चाहिँ सेकेन्डरी डिके हो। I mean, beta decay alpha decay पछि पनि हुनसक्छ र डाइरेक्टली बिटा डिके पनि हुनसक्छ है। बिटा डिके भनेको एउटा इलेक्ट्रोन निस्किनु हो वा एउटा पोजिट्रोन निस्किनु हो। अगर इलेक्ट्रोन निस्क्यो भने नेगेटिभ बिटा डिके भन्छौँ, यदि पोजिट्रोन निस्क्यो भने पोजिटिभ बिटा डिके भन्छौँ। यो कुरा त सिलेबसमा छैन, तर पनि जनरल नलेजको लागि हजुरको भनिदिएँ। गामा डिके चाहिँ अल्फा डिके पछि हुन्छ या बिटा डिके पछि हुन्छ। इक्जाम्पल चाहिँ युरेनियमको लिइहालेँ, यहाँ मैले रेडियमको इक्जाम्पल लिएको छु। ल, अब चाहिँ हामी जाउँ ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसनमा। बहुत ही सिम्पल टपिक हो ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन है। हाम्रो यो भिडियो धेरै लामो हुन थाल्यो। यो चाहिँ हामी यसलाई एउटा बेसिक्स भिडियो बनाएर छुट्टै भिडियो हालौँ। त्यस पछाडि हाम्रो नेक्स्ट पार्ट 2 चाहिँ डेफिनेटली हजुरले हेर्नु होला, जसमा हामी half life, law of radioactive disintegration, mean life, carbon dating र जिएमटीको कुरा चाहिँ हामी त्यो भिडियोमा गर्नेछौँ है। सो यो भिडियोको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Happy preparation for your class 12. Thank you.